Hi guys, welcome back to my channel. आज पनि फेरि म आएको छु नयाँ भिडियो लिएर। आजको भिडियो चाहिँ के को बारेमा भनेर भन्दाखेरि आज चाहिँ म सेलरोटी पकाउन जाँदैछु। अनि सेलरोटी चाहिँ कस्तो हुन्छ भनेर हेर्नु होला। यो चाहिँ मैले सेकेन्ड टाइम हो। फर्स्ट टाइम चाहिँ मैले अस्ति उता घरमा बनाएको थिएँ, त्यसको भिडियो चाहिँ राखेको छैन। अब यहाँ चाहिँ के कसरी बन्छ भनेर चाहिँ म हजुरलाई बनाउँछु। आज चाहिँ म यता लेक साइड घरमा आएको थिएँ हिजो, अनि आज चाहिँ मम्मीले सेलरोटी बनाउन सिक्नु पर्यो भनेर चाहिँ मम्मीले सिक्नको लागि मात्रै हामीले यहाँ रोटी बनाएको छु। मैले सिक्नको लागि चाहिँ मैले यहाँ यस्तो गरेको हो। यो भिडियो कस्तो हुन्छ लास्टसम्म हेर्नु होला गाइज। यहाँ हामीसँग चाहिँ पिठो छ। पिठो चाहिँ हामीले चार माना रोटी है मम्मी, चार माना चामलको पिठोलाई चाहिँ हिजो राति भिजाएर यस्तो कन्सिस्टेन्सी बनाएका छौँ। यो चाहिँ यसरी रोटी बनाउँदाखेरि चाहिँ यस्तो हुनुपर्छ होइन गाइज, यही नै हो। अब यसलाई चाहिँ भिजाउने हो। यसमा सबै चिनी, घिउ, सुकमेल हालिसक्यौँ हामीले। पिठो चाहिँ यतिको कन्सिस्टेन्सीमा हुनुपर्छ रोटी बनाउने हो भने गाइज। अब अरू अरू प्रोसेसिङको लागि चाहिँ म हजुरलाई अपडेट गर्नेछु गाइज। आज चाहिँ हामीले अब रोटी र चिया अनि काँक्रोको अचार चाहिँ खानेवाला छौँ। रोटी चाहिँ मैले नै आफै बनाउनेवाला छु साथीहरू। कस्तो हुन्छ अब म चाहिँ फ्रेस भएर आउँछु, यतिखेरसम्म म सुतेँ कि गाइज। हेर्नु न मेरो फेस कस्तो ट्यानिङ भइरहेछ, अब के भएको थाहा छैन, एकदमै कालो कालो भइरहेछ, कसरी होला कालो। गाइज मेरो फेस त यस्तो कालो भएको छ, अब कसरी गोरो बनाउने केही सजेसनहरू दिनु होला है।
त्यो बस्तीको
अब रोटी पकाउनु पर्यो है। रोटी कस्तो हुन्छ त थाहा छैन,
त्यो ताइलो
कुन ताई हो।
त्यो रोटीको ताई बच्चामा के
गाइज हाम्रो प्रोसेस चाहिँ स्टार्ट भइसकेको छ। मम्मीले चाहिँ सिलो के त मिक्सरमा नपिसिकन त्यसमा पिस्न, मम्मीलाई यसैमा सजिलो लाउने भएर मम्मी चाहिँ यसमै पिस्दै होसिन्छ।
यसमा सजिलो लाग्छ।
म चाहिँ यहाँ रोटीको लागि रेडी हुँदैछु। यो रोटी चाहिँ मैले प्र्याक्टिस गर्नको लागि मात्रै बनाएको। यहाँ चाहिँ तेल तात्दैछ साथीहरू, तेल यहाँ चाहिँ यस्तो छ। पिठोको चाहिँ हल्का पिठो धेरै बाक्लो भएन र मम्मी,
अँ कहाँ बाक्लो हुँदो, ठिकै हो।
ठिकै हो।
त्यो सोलिहाल्यो,
डाडु
त्यसरी राख्ने हुन्छ कति राख सुन यसमा सोलीमा यसरी यसो गर्ने के अरे होइन,
हुन्छ। यहाँ चेक गर्नु लागेको कस्तो भयो भनेर।
तातो तातो कि तताउ है
के अरे
अलि राख। ओ त्यो तातो चुल्यो फेरि
कताबाट कता चुहेर मम्मी।
अलि चुहिएछ।
ल ल आइज गिरिस, फोकस गर यहाँ है तावामा है। रोटी त बाङ्गे भयो कि
त्यसले त्यसले सेक होइन अहिले खै त फर्काउनु
यसरी चाहिँ सजिलो हुँदो रहेछ। ल भयो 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 गिरिस।
हाँसिएर कस्तो भएको है, त्यो टाँसेको टाँसिएको भयो। कहाँ उठ्यो
हजुर गाइज मेरो रोटी त बाङ्गे टिङ्गे भयो है, यस्तो भयो है साथीहरू।
आयो त्यहाँ ठुलो कति गोलो भएछ है।
भयो छैन है मम्मी।
सेकमा दुख्छ नि।
ब्राउन हुन थालेछ।
चाहिँ यस्तो भएको छ है, बाङ्गै टिङ्गे। अब फर्स्ट ट्राई भनौँ न, सेकेन्ड ट्राई घरमा अस्ति त गरेको हो। रोटी चाहिँ यस्तो भएको छ साथीहरू, मैले बनाएको रोटीहरू योबाट बनाउँदैछु गाइस। यहाँ चाहिँ अचार
नपरेन। के भयो नि?
रोटी त फेरि होइन, ठिकै भयो।
बन्द गरौँ।
अब यो नेपाली
यस्तो गर्नुपर्छ कि त्यसलाई त उसले के त्यहाँ दुलो भइहाल्छ।
ओहो, सबै बाँकी रहेछ क्या रोटी।
अब मलाई
सबै यसो ढङ्ग
रोटी त फेरि एकदम मिठो भएछ, खाम खाम भइछ होला है। साग त चिनी त टक्क भयो।
भयो भयो भयो।
कस्तो छ रोटी?
ए मिठो
एकदम मिठो भएछ।
रोटी फेरि एकदमै मिठो, चिनी नै चबाए जस्तो भएको। हेलो साथीहरू, रोटी चाहिँ बनिसक्यो। अहिले चाहिँ मैले रोटी र तरकारी खान लागेको। रोटी चाहिँ रोटी र अचार काँक्रोको दामी।
त्यतिकै मिठो।
मोमो चाउमिन भएर मिठो मारेर खान्थ्यो होला नि के अरे।